सबैमा हार्दिक नमस्कार। हामी सबैको मनमा कहिलेकाहीँ एउटै जिज्ञासा उठ्छ, पहिले सोधिएका ती प्रश्नहरूको उत्तर आखिर के थिए? आजको यो भिडियोमा हामी विगतमा सोधिएका महत्त्वपूर्ण प्रश्न र तिनका सरल, स्पष्ट र सहयोगी उत्तरहरूलाई एकै ठाउँमा प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। यदि तपाईँ ज्ञान बढाउन, पुराना जिज्ञासालाई फेरि सम्झन वा नयाँ दृष्टिकोण पाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। विषयगत प्रश्नपत्र, तलका सबै प्रश्नहरू हल गर्नुहोस्। पहिलो प्रश्न रहेको छ, समुदाय, विद्यालय, विद्यार्थी र शिक्षकबीच सुमधुर सम्बन्ध हुन किन आवश्यक छ? यस्तो सम्बन्ध स्थापनाका लागि अपनाउन सक्ने उपायहरू उल्लेख गर्दै सम्बन्ध स्थापनामा शिक्षकको भूमिका प्रष्ट पार्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, विद्यालयको सबलीकरणमा विद्यालय सुधार योजनाको भूमिका उल्लेख गर्दै कक्षा शिक्षणका लागि पाठ्ययोजना निर्माण गर्दा नवप्रवर्तनलाई उपयोग गर्ने कुनै 5 व्यावहारिक उपायहरू सुझाउनुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, उत्प्रेरणालाई सिकाइको सकारात्मक आधार मानिन्छ। तपाईँ कक्षा कोठामा विद्यार्थीको उत्प्रेरणा बढाउन के के गर्नुहुन्छ? तार्किक उत्तर लेख्नुहोस्। के बहुपाठ्य पुस्तकको प्रयोगले विद्यार्थीमा उत्प्रेरणा अभिवृद्धि भई सिकाइको क्षेत्र विस्तार हुन्छ? कुनै 5 कारणसहित आफ्नो राय लेख्नुहोस्। त्यसैगरी चौथो नम्बरको प्रश्न रहेको छ, आधारभूत तहमा व्यवहार कुशल सिप र पूर्व व्यावसायिक शिक्षाको आवश्यकता पुष्टि गर्दै बाल मैत्री शिक्षणका लागि शिक्षकले गर्नुपर्ने तयारीको सन्दर्भमा क्रियाकलाप सहितको कार्ययोजना प्रस्तुत गर्नुहोस्। र पाँचौं नम्बरको प्रश्न रहेको छ, त्यसैगरी शिक्षकको व्यावसायिक दक्षता वृद्धिका लागि पेसागत तालिमको व्यवस्था गरिएको छ। पेसागत तालिमको वर्तमान व्यवस्था अनुसार शिक्षक तालिमका मुख्य समस्या के के हुन्? यी समस्या समाधान गर्दै विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न तपाईलाई जिम्मेवारी दियो भने कस्तो योजना बनाउनुहुन्छ? योजनामा समेटिने मुख्य 5 पक्षसहितको खाका तयार पार्नुहोस्। त्यसैगरी छैटौं नम्बरको प्रश्न रहेको छ, निर्माणात्मक मूल्याङ्कनको आवश्यकता उल्लेख गर्नुहोस्। विशिष्टीकरण तालिकाको ढाँचा प्रस्तुत गर्दै मूल्याङ्कन प्रक्रियामा विशिष्टीकरण तालिकाको प्रयोग बढाउन के गर्नु पर्ला सुझाव प्रस्तुत गर्नुहोस्। तपाईँ यी प्रश्न 2081 सालको निम्न माध्यमिक तह द्वितीय पत्रका लागि बढुवाका लागि सोधिएको र यी प्रश्नको उत्तर चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्न र त्यसको उत्तर निम्न अनुसार रहेको छ। पहिलो प्रश्न रहेको छ, समुदाय, विद्यालय, विद्यार्थी र शिक्षकबीच सुमधुर सम्बन्ध हुन किन आवश्यक छ? यस्तो सम्बन्ध स्थापनाका लागि अपनाउन सक्ने उपायहरू उल्लेख गर्दै सम्बन्ध स्थापनामा शिक्षकको भूमिका प्रश्न पार्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, विद्यालय समुदाय सहकार्यबाटै गुणस्तरीय शिक्षा सम्भव छ। शिक्षा समाजको प्रमुख आधार हो, रूपान्तरणको शिक्षा समाज रूपान्तरणको प्रमुख आधार हो। यस प्रक्रियामा समुदाय, विद्यालय, विद्यार्थी र शिक्षकबीचको सुमधुर सम्बन्ध अत्यन्तै आवश्यक मानिन्छ। यी चार पक्ष परस्पर निर्भर र एक अर्काका पूरक हुन्। विद्यालय समुदाय सामाजिक संरचनाभित्र सञ्चालन हुने संस्था हो भने विद्यार्थी त्यसका केन्द्रबिन्दु हुन् र शिक्षक मार्गदर्शकको भूमिकामा रहन्छन्। जबै पक्षहरूबीच विश्वास, सहकार्य र आपसी सम्मानको सम्बन्ध स्थापित हुन्छ तब मात्र शिक्षाले अपेक्षित गुणस्तर र प्रभावकारिता हासिल गर्न सक्छ। त्यसैले शैक्षिक लक्ष्य प्राप्तिका लागि सुमधुर सम्बन्ध अपरिहार्य मानिन्छ। त्यसैगरी समुदाय, विद्यालय, विद्यार्थी र शिक्षकबीच सुमधुर सम्बन्ध हुनु किन आवश्यक छ? समुदाय, विद्यालय र विद्यार्थी र शिक्षकबीच सुमधुर सम्बन्ध। पहिलो मुद्दा रहेको छ शैक्षिक गुणस्तर अभिवृद्धिका लागि। समुदाय, विद्यालय, विद्यार्थी र शिक्षकबीच सुमधुर सम्बन्ध भएमा विद्यालयीय गतिविधिमा समुदायको सक्रिय सहभागिता बढ्छ। यसले शिक्षण सिकाइ प्रक्रियालाई व्यावहारिक, सान्दर्भिक र प्रभावकारी बनाउँछ। त्यसैगरी अर्को मुद्दा रहेको छ, विद्यार्थीको सर्वाङ्गीण विकासका लागि घर, विद्यालय र समुदायबीच समन्वय भएमा विद्यार्थीको बौद्धिक, सामाजिक, नैतिक र भावनात्मक विकास सन्तुलित रूपमा सम्भव हुन्छ। त्यसैगरी अर्को मुद्दा रहेको छ, विद्यालयप्रतिको विश्वास र स्वामित्व विकासका लागि। समुदायसँग राम्रो सम्बन्ध हुँदा विद्यालयप्रति विश्वास बढ्छ र समुदायले विद्यालयलाई आफ्नो संस्थाको रूपमा स्वीकार गर्दै संरक्षण र सहयोग प्रदान गर्छ। त्यसैगरी नेक्स्ट मुद्दा रहेको छ, विद्यालय व्यवस्थापन र शैक्षिक सुधारका लागि। समुदायको सहयोग र सुझाव माध्यमबाट विद्यालयको योजना, स्रोत व्यवस्थापन तथा शैक्षिक सुधार कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ। त्यसै गरी अर्को बुँदा रहेको छ अनुशासन, सकारात्मक वातावरण, अनुशासन र सकारात्मक विद्यालय वातावरण निर्माणका लागि। सुमधुर सम्बन्धले विद्यार्थीमा जिम्मेवार बोध र अनुशासन विकास गराउँछ। यसले विद्यालयलाई सुरक्षित, सहयोग र सिकाइ मैत्री वातावरण प्रदान गर्छ। सम्बन्ध स्थापनाका लागि अपनाउन सकिने उपायहरू। समुदायसँग नियमित संवाद र सहभागिता, विद्यालय व्यवस्थापन समिति, अभिभावक भेला, सार्वजनिक सुनवाई तथा अन्तर्क्रिया कार्यक्रम मार्फत समुदायसँग निरन्तर सम्पर्क राख्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ अभिभावक शिक्षक सहकार्य प्रवर्धन। अभिभावकलाई विद्यार्थीको सिकाइ प्रगति, व्यवहार र आवश्यकताबारे जानकारी दिई सहकार्यमा सुधारात्मक कदम चाल्ने। अर्को मुद्दा रहेको छ स्थानीय स्रोत र संस्कृतिको उपयोग। स्थानीय ज्ञान, सिप, संस्कृति र स्रोतलाई पाठ्यक्रम तथा सहपाठ्यक्रम गतिविधिमा समावेश गर्ने। अर्को मुद्दा रहेको छ विद्यार्थी केन्द्रित सिकाइ अभ्यास। विद्यार्थीको रुचि, क्षमता र आवश्यकता अनुसार शिक्षण विधि अपनाई उनीहरूलाई सक्रिय सहभागितामा जोड्ने। अर्को मुद्दा रहेको छ पारदर्शी र उत्तरदायी विद्यालय प्रशासन। विद्यालयका नीति, कार्यक्रम र उपलब्धिबारे समुदायलाई जानकारी दिई उत्तरदायित्वको भावना विकास गर्ने। सम्बन्ध स्थापनामा शिक्षकको भूमिका, सम्पर्क र समन्वयकर्ताको भूमिका। पहिलो मुद्दा, शिक्षकले विद्यालय र समुदायबीच सेतुको रूपमा काम गर्दै दुवै पक्षबीच प्रभावकारी संवाद कायम राख्नुपर्छ। अर्को मुद्दा रहेको छ आदर्श र अनुकरणीय व्यक्तित्व प्रस्तुत गर्ने। शिक्षकको आचरण, व्यवहार र पेसागत निष्ठाले समुदाय र विद्यार्थीमा सकारात्मक प्रभाव पार्दै विश्वास निर्माण गर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ विद्यार्थीको अभिभावकसँग निरन्तर संवाद। विद्यार्थीको शैक्षिक अवस्था, व्यवहार र प्रगतिको जानकारी अभिभावकलाई समयमै गराउने जिम्मेवारी शिक्षकको हुन्छ। अर्को मुद्दा रहेको छ समावेशी र सहयोगी वातावरण सिर्जना गर्ने। विविध पृष्ठभूमिका विद्यार्थीलाई सम्मान गर्दै समान अवसर प्रदान गर्ने वातावरण शिक्षकले निर्माण गर्नुपर्छ। नेक्स्ट मुद्दा रहेको छ समुदायमुखी विद्यालय विकासमा अग्रसरता। शिक्षकले समुदायका अपेक्षा बुझी विद्यालयका कार्यक्रमहरू समुदायमुखी बनाउँदै शैक्षिक सुधारमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ समुदाय, विद्यालय, विद्यार्थी र शिक्षक बीचको सुमधुर सम्बन्ध बिना गुणस्तरीय शिक्षा कल्पना गर्न सकिँदैन। यी पक्षहरू बीचको सहकार्यले मात्र सकारात्मक शैक्षिक वातावरण निर्माण भई विद्यार्थीको शैक्षिक, सामाजिक र नैतिक विकास सम्भव हुन्छ। यस सम्बन्ध स्थापनामा शिक्षकको भूमिका केन्द्रीय र निर्णायक रहन्छ। शिक्षक नै विद्यालय र समुदायलाई जोड्ने मुख्य कडी हुन्। विश्वास र सहकार्यको संस्कृति विकास गर्न सक्छन्। सुमधुर सम्बन्धबाटै सक्षम नागरिक र समृद्ध समाज निर्माणको आधार तय हुन सक्छ। त्यसै गरी दोस्रो प्रश्न र त्यसको जवाफ रहेको छ विद्यालयको सबलीकरणमा विद्यालय सुधार योजनाको भूमिका उल्लेख गर्दै कक्षा शिक्षणका लागि पाठ्ययोजना निर्माण गर्दा नवपरिवर्तनलाई उपयोग गर्ने कुनै 5 व्यावहारिक उपायहरू सुझाउनुहोस्। पहिलो बुँदा यसको सही जवाफ रहेको छ नवपरिवर्तनमै गुणस्तरीय शिक्षा सबल विद्यालयको पहिचान। विद्यालयको समग्र गुणस्तर, प्रभावकारिता, दिगोपन सुदृढ गर्न विद्यालय सुधार योजना अत्यन्त महत्त्वपूर्ण औजार हो। विद्यालय सुधार योजना विद्यालयको आवश्यकता पहिचान, लक्ष्य निर्धारण, स्रोत व्यवस्थापन र शिक्षण सिकाइ सुधारको रणनीतिक दस्तावेज हो। यसले विद्यालयलाई योजनाबद्ध रूपमा सबलीकरण गर्दै शिक्षक, विद्यार्थी र समुदायलाई साझा लक्ष्यतर्फ उन्मुख गराउँछ। विशेषतः कक्षा शिक्षकका लागि पाठ्ययोजना निर्माण गर्दा नवपरिवर्तनको प्रयोग विद्यालय सुधार योजनाको केन्द्रीय पक्ष हो। नवपरिवर्तनयुक्त शिक्षणले विद्यार्थीको सृजनशीलता, समालोचनात्मक सोच र सक्रिय सहभागिता बढाउँछ। यसले विद्यालयको शैक्षिक उपलब्धि र प्रतिष्ठा अभिवृद्धि गर्छ। विद्यालयको सबलीकरणमा विद्यालय सुधार योजनाको भूमिका र कक्षा शिक्षणका लागि नवपरिवर्तनको उपयोग। विद्यालयको सबलीकरणमा विद्यालय सुधार योजनाको भूमिका। पहिलो मुद्दा रहेको छ दूरदृष्टि, लक्ष्य र रणनीतिक दिशा प्रदान गर्ने। विद्यालय सुधार योजनाले विद्यालयको वर्तमान अवस्था, समस्या, आवश्यकता र सम्भावनाको विश्लेषण गरी स्पष्ट दूरदृष्टि तथा दीर्घकालीन लक्ष्य निर्धारण गर्छ। यसले विद्यालयलाई योजनाबद्ध रूपमा गुणस्तरीय शिक्षातर्फ अग्रसर गराउँदै संस्थागत सबलीकरणमा सहयोग पुर्याउँछ। अर्को मुद्दा रहेको छ शिक्षण सिकाइ प्रक्रियाको गुणस्तर सुधार गर्ने। विद्यालय सुधार योजना मार्फत शिक्षकको पेसागत विकास, विद्यार्थी केन्द्रित शिक्षण विधि, निरन्तर मूल्याङ्कन तथा नवपरिवर्तनमुखी अभ्यासलाई प्राथमिकता दिइन्छ। यसले कक्षा शिक्षणलाई प्रभावकारी बनाई विद्यालयको शैक्षिक उपलब्धि सुदृढ गर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ स्रोत साधनको प्रभावकारी परिचालन र व्यवस्थापन। विद्यालय सुधार योजनाले भौतिक, मानव र वित्तीय स्रोतको पहिचान तथा प्राथमिकताका आधारमा परिचालन सुनिश्चित गर्छ। यसले अनावश्यक खर्च घटाई सीमित स्रोतबाट अधिकतम उपलब्धि हासिल गर्न सहयोग गर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ समुदाय र सरकारको सहभागिता अभिवृद्धि गर्ने। विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनमा अभिभावक, समुदाय र स्थानीय सरकार तथा अन्य सरकारवालाको सहभागिता सुनिश्चित गरिन्छ। यसले विद्यालयप्रति स्वामित्व भाव बढाई दिगो विकास र उत्तरदायित्वको संस्कृति निर्माण गर्छ। उत्तरदायित्व र अनुगमन निरन्तर सुधारको आधार सिर्जना गर्ने अर्को मुद्दा रहेको छ। विद्यालय सुधार योजनामा सूचक, समयरेखा र उपलब्धि मापनका आधार समेटिएकाले नियमित अनुगमन तथा मूल्याङ्कन सम्भव हुन्छ। यसले विद्यालयलाई आत्ममूल्याङ्कन र निरन्तर सुधारतर्फ सबल बनाउँछ। कक्षा शिक्षणका लागि पाठ्ययोजना निर्माण गर्दा नवपरिवर्तन उपयोग गर्ने 5 व्यावहारिक उपायहरू। पहिलो मुद्दा रहेको छ विद्यार्थी केन्द्रित समस्यामा आधारित पाठ्ययोजना निर्माण। पाठ्ययोजना बनाउँदा विद्यार्थीको पूर्वज्ञान, रुचि र स्थानीय सन्दर्भलाई आधार बनाई समस्यामा आधारित गतिविधि समावेश गर्नुपर्छ। यसले समालोचनात्मक सोच र सृजनशीलता विकास गर्छ। त्यसैगरी अर्को मुद्दा रहेको छ सूचना तथा सञ्चार प्रविधिको एकीकृत प्रयोग। पाठ्ययोजनामा डिजिटल सामग्री, शैक्षिक एप्स र भिडियो, अनलाइन स्रोत वा मल्टिमिडिया प्रस्तुति प्रयोग गर्दा सिकाइ अझ जीवन्त र प्रभावकारी हुन्छ। यसले नवपरिवर्तनलाई व्यवहारमा अपनाउँछ। अर्को मुद्दा रहेको छ सहभागितामूलक र सहकार्यात्मक सिकाइ रणनीति अपनाउने। सहकारी परियोजनाकारी छलफल, भूमिका खेल जस्ता विधि पाठ्ययोजनामा समावेश गर्दा विद्यार्थी सक्रिय सिकाइमा संलग्न हुन्छन्, यसले नवपरिवर्तनमुखी कक्षा वातावरण सिर्जना गर्छ। अर्को मुद्दा रहेको छ स्थानीय स्रोत र अनुभवमा आधारित शिक्षण विधिको प्रयोग। स्थानीय परिवेश, संस्कृति, समस्या र स्रोतलाई पाठ्ययोजनामा समावेश गर्दा सिकाइ अर्थपूर्ण र सान्दर्भिक हुन्छ। यसले नवपरिवर्तनलाई सैद्धान्तिक नभई व्यावहारिक बनाउँछ। त्यसै गरी निरन्तर मूल्याङ्कन र उपलब्धिमा आधारित सुधारको अभ्यास। पाठ्ययोजनामा फर्मेटिभ एसेसमेन्ट, आत्ममूल्याङ्कन र सहपाठी मूल्याङ्कन समावेश गरी प्राप्त प्रतिफलका आधारमा शिक्षण रणनीति सुधार गर्नु नवपरिवर्तनको महत्त्वपूर्ण पक्ष हो। त्यसै गरी यस प्रश्नको निष्कर्ष रहेको छ, यस प्रश्नको उत्तर र निष्कर्ष उत्तर रहेको छ विद्यालय सुधार योजना विद्यालय सबलीकरणको मेरुदण्ड हो। यसले शिक्षण सिकाइ प्रक्रियालाई योजनाबद्ध, नवपरिवर्तनयुक्त बनाउँछ। कक्षा शिक्षणका लागि तयार गर्ने पाठ योजनामा नवपरिवर्तनको प्रयोगले विद्यार्थीलाई सक्रिय, उत्तरदायी र सृजनशील बनाउँछ। समस्यामा आधारित सिकाइ, प्रविधि मैत्री शिक्षण, सहकार्यात्मक अभ्यास, विभेदीकरण र निरन्तर मूल्याङ्कन जस्ता उपायहरूले विद्यालय सुधार योजनाका उद्देश्यहरू व्यवहारमा अपनाउन सहयोग गर्छन्। यसरी विद्यालय सुधार योजना नवपरिवर्तनयुक्त पाठ्ययोजना एक अर्काका पूरक बनेर विद्यालयको शैक्षिक गुणस्तर, विश्वसनीयता र दिगोपन अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्दछन्। अब म तेस्रो प्रश्न र त्यसको जवाफका बारेमा छलफल गर्न गइरहेको छु। तेस्रो प्रश्न रहेको छ, उत्प्रेरणालाई सिकाइको सकारात्मक आधार मानिन्छ। तपाईँ कक्षा कोठामा विद्यार्थीको उत्प्रेरणा बढाउन के के गर्नुहुन्छ? तार्किक उत्तर लेख्नुहोस्। के बहु पाठ्यपुस्तकको प्रयोगले विद्यार्थीमा उत्प्रेरणा अभिवृद्धि भई सिकाइको क्षेत्र विस्तार हुन्छ? कुनै 5 कारणसहित आफ्नो राय लेख्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, बहु पाठ्यपुस्तक प्रयोगले ज्ञानको क्षितिज फराकिलो बनाउँछ। शिक्षा केवल सूचना हस्तान्तरणको प्रक्रिया नभई विद्यार्थीको व्यवहार, सोच र जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउने सचेत प्रयास हो। यस प्रक्रियाको केन्द्रमा उत्प्रेरणा महत्त्वपूर्ण आधारका रूपमा रहेको हुन्छ। उत्प्रेरणाले विद्यार्थीलाई सिकाइ आकर्षित गराउनुका साथै सक्रिय सहभागिता, आत्मविश्वास र निरन्तर प्रयासतर्फ उन्मुख गराउँछ। कक्षा कोठामा विद्यार्थीको आन्तरिक तथा बाह्य उत्प्रेरणा उच्च भएमा सिकाइ प्रभावकारी, स्थायी र जीवनोपयोगी बन्छ। यस सन्दर्भमा शिक्षकको भूमिका निर्णायक हुन्छ। बहु पाठ्यपुस्तकको प्रयोगले विद्यार्थीको रुचि, विविध सिकाइ शैली र समालोचनात्मक सोच विकासमा योगदान पुर्याउँदै सिकाइको क्षेत्र विस्तार गर्न सहयोग पुर्याउँछ। उत्प्रेरणालाई सिकाइको सकारात्मक आधार मानिन्छ। कक्षा कोठामा उत्प्रेरणा बढाउन शिक्षकले गर्ने उपायहरू। उत्प्रेरणा सिकाइको मूल इन्धन हो।
उत्प्रेरित विद्यार्थी सक्रिय, जिज्ञासु, दिगो सिकाइतर्फ उन्मुख हुन्छन्। कक्षा कोठामा विद्यार्थीको उत्प्रेरणा बढाउन शिक्षकले निम्न उपायहरू अवलम्बन गर्नुपर्छ। पहिलो बुँदा रहेको छ विद्यार्थी केन्द्रित शिक्षण विधिको प्रयोग। समूह कार्य, परियोजना कार्य, छलफल, समस्या समाधान जस्ता सक्रिय शिक्षण विधिको प्रयोग गर्दा विद्यार्थी सिकाइ प्रक्रियामा प्रत्यक्ष संलग्न भई आन्तरिक उत्प्रेरणा विकास हुन्छ। त्यसै गरी नेक्स्ट बुँदा रहेको छ सिकाइ सामग्रीलाई जीवनोपयोगी र सान्दर्भिक बनाउने। पाठ्यवस्तुलाई विद्यार्थीको दैनन्दिन जीवन, स्थानीय परिवेश र भविष्यका आवश्यकतासँग जोडेर प्रस्तुत गर्दा सिकाइप्रति रुचि र उद्देश्यबोध उत्पन्न हुन्छ। त्यसै गरी अर्को बुँदा रहेको छ सकारात्मक मूल्याङ्कन र प्रोत्साहनको प्रयोग। विद्यार्थीको प्रयास, प्रगति र उपलब्धिलाई मौखिक प्रशंसा, प्रतिक्रिया र पुरस्कार मार्फत सम्मान गर्दा आत्मविश्वास वृद्धि भई सिकाइप्रति उत्साह बढ्छ। नेक्स्ट बुँदा रहेको छ अनुकूल र सहयोगी कक्षा कोठा वातावरण निर्माण। डररहित, सम्मानजनक र सहभागितामूलक वातावरणले विद्यार्थीलाई प्रश्न गर्न, विचार व्यक्त गर्न, नयाँ कुरा सिक्न प्रेरित गर्छ। त्यसै गरी अर्को बुँदा रहेको छ व्यक्तिगत भिन्नताको सम्मान र सहजीकरण। विद्यार्थीको क्षमता, रुचि र सिकाइ शैली अनुसार शिक्षण गर्दा प्रत्येक विद्यार्थीले आफू सक्षम भएको अनुभूति गरी सिकाइमा निरन्तर सक्रिय रहन्छ। त्यसै गरी बहुपाठ्यपुस्तकको प्रयोगले विद्यार्थीमा उत्प्रेरणा अभिवृद्धि भई सिकाइको क्षेत्र विस्तार हुने 5 कारण। बहुपाठ्यपुस्तकको प्रयोगले विद्यार्थीको उत्प्रेरणा अभिवृद्धि हुनुका साथै सिकाइको क्षेत्र विस्तार हुन्छ भन्ने कुरासँग म पूर्ण रूपमा सहमत छु। यसका प्रमुख कारणहरू यस प्रकार छन्। पहिलो, ज्ञानको विविधता र गहिराई वृद्धि। एउटै विषयवस्तुलाई विभिन्न दृष्टिकोण, उदाहरण र प्रस्तुति मार्फत अध्ययन गर्दा विद्यार्थीमा समालोचना सोच र गहिरो बुझाइ विकास हुन्छ। त्यसै गरी रुचि र जिज्ञासा अभिवृद्धि। विभिन्न लेखक शैली र सामग्रीले विद्यार्थीलाई नयाँपनको अनुभूति गराई सिकाइप्रति उत्सुक र प्रेरित बनाउँछ। अर्को मुद्दा रहेको छ स्वाध्ययन र खोजमुखी सिकाइको विकास। बहुपाठ्यपुस्तकको प्रयोगले विद्यार्थीलाई तुलना, विश्लेषण र आत्मनिर्भर अध्ययनतर्फ उन्मुख गराउँछ। यसले दिगो सिकाइ सुनिश्चित गर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ समावेशी र विद्यार्थी केन्द्रित सिकाइमा सहयोग। विभिन्न स्तर र पृष्ठभूमिका विद्यार्थीका लागि फरक फरक पाठ्यपुस्तक उपयोग हुने भएकाले सिकाइमा समान अवसर सुनिश्चित हुन्छ। अर्को मुद्दा रहेको छ पाठ्यपुस्तक केन्द्रित सीमाबाट मुक्त सिकाइ। एउटै पुस्तकमा निर्भर सीमित नहुँदा पाठ्यपुस्तकको पाठ्यक्रमको उद्देश्य अनुसार ज्ञानको दायरा फराकिलो भई व्यावहारिक र सृजनात्मक सिकाइ सम्भव हुन्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ उत्प्रेरणा प्रभावकारी सिकाइको मेरुदण्ड हो। यसले विद्यार्थीलाई सिकाइ प्रक्रियामा सक्रिय, जिज्ञासु र उत्तरदायी बनाउँछ। कक्षा कोठामा उपयुक्त शिक्षण विधि, सकारात्मक व्यवहार र विविध सामग्रीको प्रयोग मार्फत शिक्षकले सिकाइ विद्यार्थीको उत्प्रेरणा उच्च बनाउन सक्छन्। विशेष गरी बहुपाठ्यपुस्तकको प्रयोगले एकल स्रोतमा सीमित ज्ञानभन्दा बाहिर लैजाँदै विद्यार्थीको बौद्धिक क्षितिज विस्तार गर्छ। त्यसैले आधुनिक शिक्षण प्रणालीमा उत्प्रेरणामूलक वातावरण र बहुपाठ्यपुस्तकको समुचित प्रयोगलाई प्राथमिकता दिनु आजको आवश्यकता हो। यसले गुणस्तरीय र जीवनोपयोगी शिक्षा सुनिश्चित गर्छ। चौथो नम्बरको प्रश्न र त्यसको जवाफ निम्न अनुसार रहेको छ। चौथो नम्बरको प्रश्न रहेको छ आधारभूत तहमा व्यवहार कुशल सिप र पूर्व व्यावसायिक शिक्षाको आवश्यकता पुष्टि गर्दै बाल मैत्री शिक्षणका लागि शिक्षकले गर्नुपर्ने तयारीको सन्दर्भमा क्रियाकलाप सहितको कार्यान्वयन योजना प्रस्तुत गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ बालमैत्री कक्षा व्यवहार कुशल समाजको सुरुवात। आधारभूत तह बालबालिकाको व्यक्तित्व विकास, व्यवहार निर्माण र जीवनोपयोगी सिप आर्जनको संवेदनशील चरण हो। यस तहमा व्यवहार कुशल सिप र पूर्व व्यावसायिक शिक्षाको समावेशले बालबालिकालाई व्यावहारिक, सृजनशील र आत्मनिर्भर बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। केवल पाठ्यपुस्तक केन्द्रित शिक्षाले जीवनका वास्तविक चुनौती सामना गर्न सक्षम नागरिक उत्पादन गर्न सक्दैन। त्यसैले बालमैत्री शिक्षण पद्धति मार्फत सिकाइलाई अनुभवमूलक, सहभागितामूलक र व्यावहारिक बनाउनु आजको आवश्यकता हो। यस कार्यका लागि शिक्षकले कक्षा कोठा व्यवस्थापन, सिकाइ सामग्री, शिक्षण विधि र मूल्याङ्कन प्रणालीमा पूर्व तयारीसहित स्पष्ट कार्यान्वयन योजना बनाउनु पर्छ। आधारभूत तहमा व्यवहार कुशल सिप र पूर्व व्यावसायिक शिक्षाको आवश्यकता। आधारभूत तहका बालबालिकाको लागि शारीरिक, मानसिक, सामाजिक तथा नैतिक विकासको निर्णायक चरण हो। यस तहमा केवल सैद्धान्तिक ज्ञान मात्र नभई व्यवहार कुशल सिप र पूर्व व्यावसायिक शिक्षा अनिवार्य रूपमा आवश्यक हुन्छ। यसले विद्यार्थीलाई आत्मनिर्भर, सृजनशील, श्रमप्रति सम्मान गर्ने र भविष्यको जीवनोपयोगी सिपयुक्त नागरिक बनाउन सहयोग पुर्याउँछ। यस्ता सिपहरूको प्रभावकारी विकासका लागि बालमैत्री शिक्षण अपरिहार्य छ। यसको सफल कार्यान्वयनमा शिक्षकको तयारी मुख्य आधार। आधारभूत तहमा व्यवहार कुशल सिप र पूर्व व्यावसायिक शिक्षाको आवश्यकता। क्षेत्र व्यक्तिगत विकास आवश्यकता, आत्मविश्वास, निर्णय क्षमता, समस्या समाधान, सिप विकास। सामाजिक विकासमा सहकारी नेतृत्व, सहिष्णुता, सञ्चार सिप। त्यसै गरी शैक्षिक उपयोगितामा सिकाइलाई व्यवहारसँग जोड्ने अवधारणाको दिगो प्रयोग। त्यसै गरी जीवन उपयोगितामा दैनिक जीवनमा प्रयोग हुने सिपको विकास। रोजगार र अभिमुखतामा भविष्यको सिपमूलक र व्यावसायिक शिक्षाको आधार। श्रम संस्कारमा श्रमप्रति सकारात्मक दृष्टिकोणको विकास। त्यसै गरी बालमैत्री शिक्षणका लागि शिक्षकले गर्नुपर्ने तयारी। पहिलो बुँदा रहेको छ शिक्षक तथा मनोवैज्ञानिक तयारी, बालबालिकाको उमेर, रुचि, क्षमता र सिकाइ शैलीको पहिचान। त्यसै गरी अर्को बुँदा रहेको छ समावेशी तथा भेदभाव रहित शिक्षण दृष्टिकोण, सकारात्मक अनुशासन र प्रेरणामूलक व्यवहार। त्यसै गरी पाठ्यक्रम तथा योजनाको तयारी, सिपमूलक तथा क्रियाकलापमा आधारित पाठ योजना, स्थानीय सन्दर्भ, जीवनसँग सम्बन्धित विषयवस्तु चयन, अन्तर विषयिक दृष्टिकोण। अर्को बुँदा रहेको छ भौतिक तथा वातावरणीय तयारी, सुरक्षित सफा बालमैत्री कक्षा कोठा, स्थानीय सामग्री तथा स्रोतको उपयोग, समूह कार्य परियोजनाका लागि उपयुक्त व्यवस्था, क्रियाकलाप सहितको कार्ययोजना, कार्यान्वयन योजना। क्षेत्र व्यवहार कुशल सिप, सिपमा आधारित पाठ योजना, क्रियाकलाप, भूमिका, अभिनय, समूह छलफल। त्यसै गरी अपेक्षित उपलब्धि आत्मविश्वास र सञ्चार सिप हुन्छ। समस्या समाधान, वास्तविक समस्या चयन गर्नु शिक्षकले। क्रियाकलाप, समस्या पहिचान र समाधान प्रस्तुति विद्यार्थीले। त्यसै गरी समालोचनात्मक सोच। उपलब्धि पूर्व व्यावसायिक शिक्षा, स्थानीय सिप पहिचान गर्ने। त्यसै गरी बगैँचा व्यवस्थापन र हस्तकला, श्रम र सिप विकास गर्ने अपेक्षित उपलब्धि। जीवन उपयोगी सिप क्षेत्र छ भने दैनिक जीवनसँग जोड दिने शिक्षकको तयारी हुनुपर्छ। बजेट बनाउने, सरसफाई योजना, क्रियाकलाप। त्यसै गरी जीवन व्यवस्थापन सिप यसको अपेक्षित उपलब्धि। सामाजिक सिपमा सहकार्य वातावरण शिक्षकको तयारी। त्यसै गरी क्रियाकलापमा समूह परियोजनाको सहकार्य खेल क्रियाकलाप, नेतृत्व र सहकार्य अपेक्षित उपलब्धि हुन्छ। मूल्याङ्कन, निरन्तर मूल्याङ्कन योजना शिक्षकले बनाउनुपर्छ। क्रियाकलाप, परियोजना कार्य, आत्ममूल्याङ्कन र व्यावहारिक उपलब्धि चाहिँ यसको अपेक्षित उपलब्धि हुन्छ। त्यसै गरी मूल्याङ्कन र अनुगमन, निरन्तर मूल्याङ्कन गर्ने, अवलोकन, परियोजना कार्य, पोर्टफोलियो। त्यसै गरी विद्यार्थीको व्यवहार, सहभागिता र सिपमा आएको परिवर्तनको अभिलेख, अभिभावक र समुदायको सहभागिता। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, आधारभूत तहमा व्यवहार कुशल सिप र पूर्व व्यावसायिक शिक्षाको प्रभावकारी कार्यान्वयन बिना गुणस्तरीय र जीवनोपयोगी शिक्षा सम्भव छैन। बालमैत्री शिक्षणले विद्यार्थीलाई डररहित, सक्रिय र आत्मविश्वासी बनाउँदै सिकाइमा जोड्दछ। यस सन्दर्भमा शिक्षकको तयारी, दृष्टिकोण र योजनाबद्ध कार्यान्वयन निर्णायक पक्ष हुन्। अनुभवमूलक क्रियाकलाप, स्थानीय सन्दर्भ र निरन्तर मूल्याङ्कनलाई आत्मसात गर्दा शिक्षा जीवनसँग जोडिन जान्छ। अन्ततः यस्ता प्रयासले सिपयुक्त, नैतिक र जिम्मेवार नागरिक उत्पादन गर्दै राष्ट्र निर्माणमा योगदान पुर्याउनेछ। त्यसै गरी अब म पाँचौँ नम्बरको प्रश्न र त्यसको जवाफका बारेमा छलफल गर्न गइरहेको छु। पाँचौँ नम्बरको प्रश्न रहेको छ, शिक्षकको व्यावसायिक दक्षता वृद्धिका लागि पेसागत तालिमको व्यवस्था गरिएको छ। पेसागत तालिमको वर्तमान व्यवस्था अनुसार शिक्षक तालिमका प्रमुख समस्याहरू के के हुन्? यी समस्या समाधान गर्दै विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न तपाईँलाई जिम्मेवारी दियो भने कस्तो योजना बनाउनुहुन्छ? योजनामा समेटिने मुख्य 5 पक्ष सहितको खाका तयार पार्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, तालिममा सुधार, शिक्षामा सिकाइमा परिणाम। शिक्षकको व्यावसायिक दक्षता शैक्षिक गुणस्तरको मेरुदण्ड हो। बदलिँदो शैक्षिक आवश्यकता, प्रविधिको प्रयोग, विद्यार्थी केन्द्रित सिकाइ र नतिजामुखी शिक्षणका सन्दर्भमा शिक्षकको पेसागत विकास अपरिहार्य बन्दै गएको छ। यही उद्देश्यले नेपालमा विभिन्न तहका शिक्षकका लागि पेसागत तालिमको व्यवस्था गरिएको छ। यद्यपि हालको तालिम प्रणाली अपेक्षित रूपमा प्रभावकारी बन्न नसकेको यथार्थ देखिन्छ। तालिम र कक्षा कोठा बीचको असम्बन्ध, व्यावहारिकताको अभाव तथा अनुगमनको कमजोरीले विद्यार्थीको सिकाइ उपलब्धिमा प्रत्यक्ष प्रभाव पारेको छ। त्यसैले वर्तमान समस्या पहिचान गरी योजनाबद्ध सुधार आवश्यक छ। शिक्षक तालिमको वर्तमान व्यवस्था अनुसार देखिएका मुख्य समस्या। नेपालमा शिक्षकको व्यावसायिक दक्षता अभिवृद्धिका लागि पेसागत तालिमको व्यवस्था भए तापनि व्यवहारमा निम्न प्रमुख समस्या देखिएका छन्। पहिलो बुँदा रहेको छ आवश्यकतामा आधारित तालिमको अभाव। धेरैजसो शिक्षक तालिम शिक्षकको वास्तविक कक्षा स्तर, विषयगत कमजोरी, विद्यार्थीको सिकाइ अवस्था तथा स्थानीय सन्दर्भलाई ध्यान नदिई केन्द्रबाट एकरूप रूपमा सञ्चालन गरिन्छ। यसले तालिम र कक्षाको वास्तविक आवश्यकता बीच अन्तर सिर्जना गरेको छ। त्यसै गरी अर्को मुद्दा रहेको छ सैद्धान्तिकता बढी र व्यावहारिकताको कमी। तालिममा शैक्षिक सिद्धान्त, नीतिगत जानकारी र प्रस्तुति बढी हुने तर कक्षा व्यवस्थापन, मूल्याङ्कन प्रणाली, प्रविधि, आइसिटीको प्रयोग, सक्रिय सिकाइ विधि जस्ता व्यावहारिक पक्षमा पर्याप्त अभ्यास नहुने समस्या छ। अर्को मुद्दा रहेको छ तालिमपछि अनुगमन र फलोअपको कमजोर अवस्था।
तालिम पश्चात शिक्षकले सिकेका सिप कक्षामा प्रयोग गरे नगरेको प्रभावकारी अनुगमन, मार्गदर्शन र सहजीकरणको अवस्था न्यून छ। यसले तालिमको दीर्घकालीन प्रभाव कमजोर बनाएको छ। त्यसैगरी तालिमदाता र स्रोत व्यक्ति गुणस्तरमा असमानता। तालिम सञ्चालन गर्ने स्रोत व्यक्ति सबै अवस्थामा अद्यावधिक ज्ञान, अनुसन्धानमूलक दृष्टिकोण र कक्षाको वास्तविक अनुभवयुक्त नहुँदा तालिम अपेक्षित रूपमा प्रभावकारी हुन सकेको छैन। विद्यार्थी सिकाइ उपलब्धिमा तालिमको प्रत्यक्ष सम्बन्ध नजोडिनु। हालको तालिम व्यवस्था प्राय तालिम पुरा गर्ने औपचारिकतामा सीमित छ। तालिमले विद्यार्थीको सिकाइ उपलब्धि सुधारमा कस्तो योगदान गर्यो भन्ने मापन प्रणाली स्पष्ट छैन। त्यसैगरी विद्यार्थी सिकाइ उपलब्धि सुधार गर्न बनाइने योजना। मुख्य पक्ष आवश्यकता पहिचान, विषय तह र विद्यालय अनुसार शिक्षक तालिम आवश्यकता विश्लेषण, कार्यान्वयन रणनीति, विद्यालय स्तरीय डेटा, सिकाइ उपलब्धि विश्लेषण, शिक्षक आत्ममूल्याङ्कन, अपेक्षित उपलब्धि, लक्षित र सान्दर्भिक तालिम। त्यसैगरी अर्को मुख्य पक्ष व्यावहारिक तालिम योजना कार्यक्रम, कक्षा कोठामा अभ्यास, माइक्रो टिचिङ, आइसिटीमा आधारित शिक्षण, कार्यान्वयनको रणनीति, अभ्यासमुखी तालिम मोड्युल नमुना, कक्षा अवलोकन। त्यसैगरी उपलब्धि शिक्षण गुणस्तर सुधार। त्यसैगरी निरन्तर पेसागत विकास। मुख्य पक्ष तालिमपछि कोचिङ, पियर लर्निङ, PLC आदि। त्यसैगरी विषय कार्यान्वयन रणनीति, विषयगत शिक्षक समूह, अनलाइन अफलाइन सहजीकरण र अपेक्षित उपलब्धि शिक्षण सिपमा निरन्तर सुधार। त्यसैगरी मुख्य पक्ष अनुगमन तथा मूल्याङ्कन, योजना तथा कार्यक्रम, तालिम प्रभावको नियमित मूल्याङ्कन, कक्षा अवलोकन, विद्यार्थी उपलब्धि ट्र्याकिङ रणनीति। त्यसैगरी तालिममा सिकाइ सम्बन्ध सुदृढ, अपेक्षित उपलब्धि, प्रेरणा र उत्तरदायित्व। मुख्य पक्ष तालिमलाई बढुवा र कार्य सम्पादनसँग जोड्ने, टिआरसी स्थानीय तह र विद्यालयबीच समन्वय रणनीति, शिक्षक प्रतिबद्धता र नतिजामुखी संस्कृति, अपेक्षित उपलब्धि। विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न जिम्मेवारी दिएमा बनाइने योजना। विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न बनाइने योजना। यदि मलाई शिक्षक तालिम सुधार गर्दै विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धिको जिम्मेवारी दियो भने म परिणाममुखी तथ्यमा आधारित र दिगो प्रभाव पार्ने योजना यस प्रकार तयार गर्नेछु। पहिलो बुँदा रहेको छ आवश्यकता पहिचान र तथ्यमा आधारित योजना निर्माण। विद्यार्थीको सिकाइ उपलब्धि, विषयगत कमजोरी, कक्षा अवलोकन र शिक्षा आत्ममूल्याङ्कनका आधारमा तालिम आवश्यकताको पहिचान। त्यसैगरी विद्यालय स्थानीय तह र प्रदेश अनुसार भिन्न आवश्यकता अनुसार फरक तालिम मोडल विकास। दोस्रो बुँदा रहेको छ व्यावहारिक कक्षा केन्द्रित र विषयगत तालिम विकास, सक्रिय सिकाइ विधि, परियोजनामा आधारित सिकाइ, निरन्तर मूल्याङ्कन, आइसिटी एकीकरणमा आधारित ह्यान्ड्स अन तालिम। त्यसैगरी विषयगत र तहगत तालिम छुट्याउने, विद्यालयमा आधारित तालिम र सहकार्य, विद्यालयमा सहकर्मी सिकाइ, पाठ्ययोजना, छलफल, कक्षा अवलोकन र प्रतिबिम्बन, प्राध्यापक र शैक्षिक नेतृत्वलाई शिक्षण सुधारको नेतृत्वदायी भूमिकामा संलग्न गराउने। त्यसै गरी अर्को मुद्दा रहेको छ निरन्तर मूल्याङ्कन, निरन्तर अनुगमन, सहजीकरण र पेसागत समर्थन। तालिमपछि शिक्षकको कक्षा अभ्यासमा कोचिङ, मेन्टरिङ, अनलाइन प्रत्यक्ष सहजीकरण, आइसिटी प्रयोग गरी डिजिटल प्लेटफर्म मार्फत सामग्री साझा, समस्या समाधान र अनुभव आदान प्रदान। त्यसै गरी अर्को सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन र सुधार चक्र, विद्यार्थीको सिकाइ उपलब्धिलाई तालिम प्रभाव मापनको मुख्य सूचक बनाउने, मूल्याङ्कनका नतिजाका आधारमा तालिम सामग्री, विधि र रणनीति निरन्तर सुधार गर्ने। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, शिक्षक तालिम केवल औपचारिक कार्यक्रम नभई शैक्षिक रूपान्तरणको सशक्त माध्यम हुनुपर्छ। हाल देखिएका समस्या समाधान नगरी तालिमबाट अपेक्षित परिणाम प्राप्त गर्न सकिँदैन। आवश्यकता आधारित व्यावहारिक अनुगमनयुक्त प्रेरणामूलक तालिम प्रणालीले मात्र शिक्षकको व्यावसायिक दक्षता अभिवृद्धि गर्न सक्छ। जब शिक्षक सशक्त हुन्छन् तब मात्र शिक्षक विद्यार्थीको सिकाइ उपलब्धि गुणात्मक रूपमा सुधार हुन्छ। त्यसैले नीति, योजना र कार्यान्वयन बीच सन्तुलन कायम गर्दै दीर्घकालीन दृष्टिकोणसहित तालिम सुधार गर्नु आजको अनिवार्य आवश्यकता हो। अब म छैटौँ नम्बर प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। छैटौँ नम्बरको प्रश्न रहेको छ, निर्माणात्मक मूल्याङ्कनको आवश्यकता उल्लेख गर्नुहोस्। विशिष्टीकरण तालिकाको ढाँचा प्रस्तुत गर्दै मूल्याङ्कन प्रक्रियामा विशिष्टीकरण तालिकाको प्रयोग बढाउन के गर्नुपर्ला सुझाव प्रस्तुत गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, मूल्याङ्कन सिकाइ सुधारको आधार हो, दण्डको साधन होइन। शिक्षण सिकाइ प्रक्रियामा मूल्याङ्कन अत्यन्त महत्त्वपूर्ण अङ्ग हो। यसले विद्यार्थीको उपलब्धि, प्रगति र सिकाइ स्तरको पहिचान गर्न सहयोग गर्छ। परम्परागत निर्माणात्मक परम्परागत निर्णयात्मक मूल्याङ्कनले केवल अन्तिम नतिजा मात्र देखाउने हुँदा सिकाइ सुधारमा सीमित योगदान पुर्याउँछ। यसै कारण निर्माणात्मक मूल्याङ्कनको आवश्यकता बढ्दै गएको छ। निर्माणात्मक मूल्याङ्कन निरन्तर, उद्देश्यपरक र सुधारमुखी हुन्छ। यसले विद्यार्थी र शिक्षक दुवैलाई सिकाइ प्रक्रियामा मार्गदर्शन प्रदान गर्छ। यस्तै मूल्याङ्कनलाई प्रभावकारी, सन्तुलित र पाठ्यक्रम अनुसार बनाउन विशिष्टीकरण तालिकाको प्रयोग अत्यन्त आवश्यक मानिन्छ। निर्माणात्मक मूल्याङ्कनको आवश्यकता। निर्माणात्मक मूल्याङ्कन शिक्षण सिकाइ प्रक्रियासँग प्रत्यक्ष रूपमा जोडिएको मूल्याङ्कन विधि हो। यसले विद्यार्थीको सिकाइ अवस्थाको निरन्तर अनुगमन गर्दै शिक्षण सुधारमा मार्गदर्शन गर्दछ। यसको आवश्यकता निम्न बुँदामा स्पष्ट गर्न सकिन्छ। पहिलो बुँदा रहेको छ विद्यार्थीको सिकाइ प्रगति निरन्तर रूपमा पहिचान गर्न। निर्माणात्मक मूल्याङ्कनले कक्षा शिक्षणकै क्रममा विद्यार्थीले कति सिके, के सिके, कुन क्षेत्रमा समस्या छ भन्ने कुरा समयमा पहिचान गर्न सहयोग पुर्याउँछ। यसले विद्यार्थीको शैक्षिक विकासको निरन्तर अभिलेख तयार पार्दछ। त्यसै गरी अर्को बुँदा रहेको छ सिकाइ समस्याको शीघ्र पहिचान तथा समाधान गर्ने। विद्यार्थीमा देखिने अवधारणागत त्रुटि, सिपगत कमजोरी वा सिकाइ अवरोध निर्माणात्मक मूल्याङ्कन मार्फत तुरन्त पत्ता लगाउन सकिन्छ र सुधारात्मक शिक्षण सहज हुन्छ, शिक्षण गर्न सहज हुन्छ। अर्को बुँदा रहेको छ शिक्षण विधि तथा रणनीतिमा सुधार। निर्माणात्मक मूल्याङ्कनबाट प्राप्त सूचनाका आधारमा शिक्षकले शिक्षण विधि, गति, सामग्री तथा गतिविधिमा आवश्यक परिमार्जन गर्न सक्छन्, यसले शिक्षणलाई प्रभावकारी बनाउँछ। त्यसै गरी विद्यार्थी केन्द्रित र सहभागितामूलक शिक्षण प्रवर्धन गर्न यस मूल्याङ्कनले विद्यार्थीलाई सक्रिय सहभागी बनाउँछ। आत्ममूल्याङ्कन, सहकर्मी मूल्याङ्कन जस्ता अभ्यासले विद्यार्थीको उत्तरदायित्व र आत्मविश्वास बढाउँछ। निर्णयात्मक मूल्याङ्कनको गुणस्तर अभिवृद्धि गर्ने। निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीलाई क्रमिक रूपमा सिकाइमा संलग्न गराउँदै अन्तिम परीक्षाका लागि मानसिक तथा शैक्षिक रूपमा तयार पार्छ। यसले निर्माणात्मक मूल्याङ्कनको नतिजाको विश्वसनीयता बढाउँछ। विशिष्टीकरण तालिकाको नमुना ढाँचा तपाईँले यहाँ देख्नुहुन्छ। प्रश्नहरू कस्ता सोध्ने, विद्यार्थीको उपलब्धि मापन गर्नका लागि त्यसको ढाँचा यहाँ दिएको छ। यसलाई हेर्नुहोला। त्यसै गरी मूल्याङ्कन प्रक्रियामा विशिष्टीकरण तालिकाको प्रयोग बढाउन सुझाव। नेपालको विद्यालय तथा परीक्षा प्रणालीमा मूल्याङ्कनलाई गुणस्तरीय बनाउन विशिष्टीकरण तालिकाको प्रयोगलाई संस्थागत गर्न आवश्यक छ। यसका लागि निम्न सुझावहरू प्रस्तुत गर्न सकिन्छ। शिक्षकहरूको क्षमता विकासका लागि नियमित तालिम प्रदान गर्ने। विशिष्टीकरण तालिका निर्माण र प्रयोग सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक तालिम शिक्षकहरूलाई नियमित रूपमा उपलब्ध गराउनुपर्छ। प्रश्नपत्र निर्माणमा नीतिगत रूपमा अनिवार्य गर्ने। आन्तरिक मूल्याङ्कनले बाह्य परीक्षासम्म सबै तहमा विशिष्टीकरण तालिका प्रयोगलाई अनिवार्य मापदण्डको रूपमा लागू गर्नुपर्छ। त्यसैगरी पाठ्यक्रम सिकाइ उपलब्धि र मूल्याङ्कन बीच स्पष्ट समन्वय गराउने। पाठ्यक्रमले निर्धारण गरेका सिकाइ उपलब्धिलाई केन्द्रमा राखी प्रश्न निर्माण गर्न विशिष्टीकरण तालिकाको प्रयोग अनिवार्य गर्नुपर्छ। शैक्षिक निकायबाट अनुगमन तथा प्रोत्साहन व्यवस्था गर्ने। विद्यालय प्रशासन, शिक्षा विकास निर्देशनालय तथा परीक्षा निकायले तालिका प्रयोगको अनुगमन गर्दै उत्कृष्ट अभ्यासलाई प्रोत्साहन गर्नुपर्छ। त्यसै गरी अर्को बुँदा रहेको छ नमुना ढाँचा तथा प्रविधि मैत्री उपकरण विकास गर्ने। शिक्षकलाई सहज बनाउन नमुना विशिष्टीकरण तालिका, डिजिटल टेम्प्लेट तथा सफ्टवेयर विकास गरी प्रयोगमा ल्याउनुपर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ निर्माणात्मक मूल्याङ्कन आधुनिक शिक्षण सिकाइको मेरुदण्ड हो। यसले विद्यार्थीको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसलाई प्रभावकारी र उद्देश्य अनुकूल बनाउन विशिष्टीकरण तालिकाको प्रयोग अपरिहार्य छ। विशिष्टीकरण तालिकाले मूल्याङ्कनलाई पूर्वाग्रह मुक्त, सन्तुलित र पाठ्यक्रम केन्द्रित बनाउँछ। शिक्षकले योजनाबद्ध रूपमा मूल्याङ्कन कार्य गर्दा सिकाइ उपलब्धि स्पष्ट रूपमा मापन गर्न सकिन्छ। त्यसैले गुणस्तरीय शिक्षा सुनिश्चित गर्न निर्माणात्मक मूल्याङ्कन र विशिष्टीकरण तालिकाको प्रयोगलाई संस्थागत र नियमित बनाउनु आजको आवश्यकता हो।
तपाईले यसरी तयारी गर्नु, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यसको निरन्तर उत्तर दिँदै जाने। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।